आज चाहिँ हामी BIT 2025 को बाइसेक्सन मेथडको क्वेसन सल्भ गर्दैछौँ र हामीलाई दिएको छ equation x cube plus x square minus 1 र हामीले यसको रुटलाई पत्ता लगाउनु पर्नेछ। र यसको रुट पत्ता लगाउनको लागि चाहिँ हामीले क्यालकुलेटरबाट सजिलै गर्न सक्छौँ। हामी मोड 7 मा जाने र हाम्रो दिएको इक्वेसन टाइप गर्नुपर्नेछ, alpha x cube plus x square minus 1 रहेको छ हाम्रो इक्वेसन र हामीले चाहिँ -3बाट 6 सम्म चेक गर्दैछौँ र हाम्रो भ्यालुहरू देखाएको छ यहाँ। हाम्रो f0 हुँदाखेरि चाहिँ -1 र f1 हुँदाखेरि चाहिँ 1 अर्थात् पोजिटिभ भ्यालु आएको छ। f0 हुँदाखेरि -1 नेगेटिभ भ्यालु र f1 हुँदाखेरि चाहिँ 1 पोजिटिभ भ्यालु आएको छ। र त्यसैले हामीले इनिसियल भ्यालुको रूपमा चाहिँ 0 र 1 लाई लिन सक्छौँ। नेगेटिभ आएकोलाई ए मा राख्नेछौँ र पोजिटिभ आएकोलाई बी मा राख्नेछौँ। र यस पछाडि हामीले FA, FB, x र fx को भ्यालु निकाल्नुपर्ने हुन्छ। यसलाई पनि हामीले सजिलै क्यालकुलेटरबाट निकाल्न सकिन्छ। हाम्रो इक्वेसनमा भएको x लाई चाहिँ a ले रिप्लेस गर्नेछौँ र FB को लागि FA को लागि चाहिँ हामीले इक्वेसनमा भएको x लाई a ले रिप्लेस गर्छौँ र b को लागि चाहिँ क्यापिटल B ले रिप्लेस गर्छौँ र x को लागि x को ठाउँमा हामीले c हाल्नेछौँ। र क्यालकुलेटरमा हामीले टाइप गर्नुपर्ने हुन्छ। A cube plus a square minus 1 र इक्वेसनलाई सेपरेट गर्नलाई हामीले अल्फाको मुनि भएको is to press गर्नेछौँ र हामीलाई फेरि b चाहिएको छ। b को लागि हामीले इक्वेसनमा b late गर्छौँ, फेरि इक्वेसन सेपरेट गर्छौँ। इक्वेसन सेपरेट गर्छौँ र हामीलाई अब c को भ्यालु चाहिएको छ। C equal to को लागि हामीले अल्फा र क्याल्कमा प्रेस गर्छौँ, equal to a plus b divide by 2 र इक्वेसन सेपरेट गर्ने फेरि। र अब हाम्रो fx को प्लेसमा हामीले x लाई c suppose गरेकाले fx को प्लेसमा c late गर्नेछौँ। Alpha c cube plus alpha c square minus 1 र हामीले इक्वल टु यहाँ क्याल्कमा भएको इक्वल टु प्रेस गर्नेछौँ। हाम्रो इनिसियल भ्यालु 2.15 देखाएको छ तर हामीले निकालेको हाम्रो इनिसियल भ्यालु 0 र 1 रहेको छ। ए को प्लेसमा हामीले 0 टाइप गर्छौँ र बी को प्लेसमा 1 टाइप गर्छौँ र हामीलाई a cube plus a square minus 1 को भ्यालु -1 दिएको छ र हामी आएको भ्यालुहरूलाई इनपुट गर्दै जानेछौँ र बी को 1 दिएको छ, C 0.5 0 0, D minus 0.6250। Fx को भ्यालु नेगेटिभमा आएकोले हामीले x को भ्यालुलाई लगेर a मा सब्स्टिट्युट गर्छौँ। यदि पोजिटिभ आयो भने x को भ्यालुलाई लगेर b मा सब्स्टिट्युट गर्नेछौँ र यहाँ नेगेटिभ आएकोले 0.5 लाई हामीले a मा लानेछौँ। 0.5 b same रहनेछ र हामीले फेरि इक्वल टु प्रेस गर्छौँ। हाम्रो a को भ्यालु 0.5 भएको छ र बी भने सेम 1 नै हुनेछ। माइनस 0.6250, 1, 0.75, माइनस 0.0156। फेरि नेगेटिभ भ्यालु आएको छ। नेगेटिभ भ्यालु आएकोले 0.75लाई हामीले एमा सब्सटिट्युट गर्छौँ र इक्वल प्रेस गर्छौँ। एमा 0.5 छ, हाम्रो भ्यालु 0.75 रहनेछ, बी सेम हुन्छ र अरू आएको भ्यालु हाम्रो एफएक्सको भ्यालु पोजिटिभ आएको छ। हामीले बी चेन्ज गर्नेछौँ। अब एक्सको भ्यालु बीमा हाम्रो ए भने सेम छ, हाम्रो ए 0.75, बीको प्लेसमा हामीले 0.875 सेट गर्नुपर्ने हुन्छ। एफएको भ्यालु सेम आएको छ, एफबीको भ्यालु 0.4055, 0.8125, 0.1965। फेरि पोजिटिभ भ्यालु आएको छ, हामी बी चेन्ज गर्छौँ। हाम्रो ए को भ्यालु सेम रहेको छ 0.75, बीको प्लेसमा 0.8125 आएको छ र एफए को भ्यालु सेम रहेको छ, एफबीको भ्यालु 0.1965, 0.7813, 0.0872। फेरि पोजिटिभ भ्यालु आएको छ, हामीले बीको भ्यालु चेन्ज गर्नेछौँ 0.7813, ए को भ्यालु सेम रहनेछ। नेगेटिभ भ्यालु आएकोले फेरि हामीले ए चेन्ज गर्नुपर्नेछ, बी सेम हुन्छ। एफएक्सको भ्यालु पोजिटिभ आएकोले फेरि हामीले बीलाई चेन्ज गरेका छौँ। नेगेटिभ भ्यालु आएकोले हामीले ए को भ्यालु चेन्ज गर्यौँ। र हाम्रो 3 डेसिमलसम्म भ्यालु मिलिसकेको छ।
0.754, 0.754। त्यसैले हामीले required root of the equation x cube plus x square minus 1 is 0.754। र यसरी नै हामीले बाइसेक्सन मेथड युज गरेर क्वेसनहरू सल्भ गर्न सक्छौँ। सबैभन्दा सुरुमा हामीलाई given equation x cube plus x square minus 1 दिएको छ र हामीले चाहिँ त्यसको इनिसियल रुट पत्ता लगाउनु पर्ने हुन्छ। इनिसियल रुट निकाल्नको लागि चाहिँ हामीले क्यालकुलेटरमा बाट पनि ट्राई गर्न सकिन्छ र x को भ्यालु डाइरेक्ट आफैले सब्स्टिट्युट गर्दै 0 देखि अथवा -5 देखि सब्स्टिट्युट गर्दै निकाल्न सकिन्छ। र नेगेटिभ रुट आएकोलाई हामीले एमा राख्छौँ र पोजिटिभ आएकोलाई बीमा राख्छौँ र 0 र 1 राखेर हाम्रो ए को भ्यालु -1, बी 1 र x 0.5, fx -0.6250 आएको थियो। हामीले माइनस एफएक्सको भ्यालु माइनसमा आयो भने चाहिँ हामीले ए चेन्ज गऱ्यौँ र एफएक्सको भ्यालु प्लसमा आएको छ भने चाहिँ हामीले बी चेन्ज गऱ्यौँ र यो प्रोसेसलाई रिपिट गर्दै जाँदा हाम्रो 12 स्टेप्समा चाहिँ 3 डेसिमलसम्म मिलेको छ र हामीले 0.754लाई चाहिँ गिभन इक्वेसनको रुट मान्न सकिन्छ।